दर्शकवृन्द नमस्कार। 305 नम्बर क्याबिन कता हो? त्रिवी शिक्षण अस्पतालको नेफ्रो वार्ड रहेको भवनको भुइँ तल्लाबाट गार्डलाई प्रश्न गर्दा उल्टै उनले प्रतिप्रश्न गरे, बिरामीको समस्या मृगौला। जवाब पुरा दिन नपाउँदै गार्डले झट्ट भने, चम्सुरि हो? होको सङ्केत टाउकोमा हल्लाए। उनकै निर्देशन पछ्याउँदै दोस्रो तल्ला पुग्यो। त्यहाँ ढोकाको शिरमै लेखिएको थियो नेफ्रो वार्ड, अर्थात् मृगौला रोगबाट उपचार गराइरहेका बिरामीको कक्ष। क्याबिन खोज्न अल्मलिरहेको देखेर एक व्यक्तिले सोधिहाले, मृगौलाको बिरामी हो? क्याबिन नम्बर 305 वाक्य पुरा भएकै थिएन। अगाडितर्फको एउटा कोठा देखाउँदै उनले भने, चम्सुरि दिदी यता हुनुहुन्छ। दुवै मृगौला फेल भएर अस्पतालमा उपचाररत मेरि बास्सैकी चम्सुरि पल्पसा डंगोल क्याबिन पत्ता लगाउन खासै समय लागेन। धेरैलाई उनको क्याबिन नम्बर समेत कण्ठस्थ रहेछ, तर उनी त क्याबिनमा नचिनिने अवस्थामा भेटिन्। दर्शकलाई पर्दा मार्फत हँसाइरहने पल्पसाको मुहार मलिन देखिन्थ्यो, आँखा अनिदो देखिन्थ्यो, बायाँ हातको कुइनो छेउमा सुईका खत प्रष्टै देखिन्थ्यो। छेउमा बसेका भाइ अनु उनको खुट्टाका औँलाहरूमा मालिस गरिदिँदै थिए। पल्पसालाई भेट्न आएका एकजना शुभेच्छुक एकोहोरो बोलिरहेकी थिइन्। उनी पल्पसालाई निको हुन सान्त्वना दिँदै थिइन्। भगवानलाई प्रार्थना गरेको छु, तिमी चाँडै निको हुनुपर्छ, तिमीलाई राम्रो होस्, सबैको प्रार्थना र माया लागोस्, अरू हामी गर्न पो के सक्छौँ र, रुँदै उनले भनिन्। पल्पसालाई भेट्न शुभेच्छुकको घुइँचो लागेको थियो, तर उनी भने बोल्न नसक्ने अवस्थामा थिइन्। उनका भाइ अर्जुन डंगोलका अनुसार पल्पसालाई डाक्टरले धेरै नबोल्नु भनेका छन्। उनी हातको इसारामै नमस्कार गर्थिन्। हो र होइनको जवाब पनि हात या टाउकोले हल्लाएर दिन्थिन्। क्याबिनमा मृगौलाका एक अर्का बिरामी पनि थिए। फर्किने बेलामा एकजना शुभेच्छुकले भन्दै थिइन्, रोगबारे पहिल्यै भन्नु पर्थ्यो नि, नभनेर गल्ती गर्यौ। उनको कुराले पल्पसाको आँखामा आँसु टिलपिलायो। आफ्नो मृगौलाको समस्याबारे 5 वर्षअघि नै पल्पसाले थाहा पाएकी थिइन्, तर उनले परिवारका कोही सदस्यलाई यसबारे पत्तो दिइनन्। साथीभाइ कसैलाई पनि उनको यो समस्याबारे थाहा थिएन। आमा बुबा, दुई छोरी सबैबाट रोग लुगाइन्। उनी एक्लै यो रोगको उपचार गराइरहेकी थिइन्। सोच्थिन्, कसैलाई नभनी यो रोगबाट निको हुन्छु। आफैलाई युरिक एसिडको समस्या रहेको भन्दै खानेकुरा बार्ने गर्थिन्। सुटिङमा चिल्लो पिरो खाँदैन थिइन्। कहिलेकाहीँ टाइटिङ त कहिलेकाहीँ युरिक एसिडको बिरामी भन्दै चिल्लो पिरो नखाई आफै साग पकाएर खान्थिन्। त्यसैले उनलाई भेट्न आउने शुभेच्छुकको मुखैमा झुन्डिएको छ एउटै गुनासो, पहिल्यै रोगबारे भन्नु पर्थ्यो। भेटघाटको क्रममा भाइ अर्जुनले भने, दिदीको यतिका वर्ष हामीबाट रोग लुगाउनु भयो। 2 महिना यता पल्पसालाई मृगौला गाह्रो बनायो। सास फेर्न गाह्रो हुने, खाना रुचि नहुने अनि बान्ता भइरहने भएपछि उनलाई अस्पताल ल्याइएको अर्जुन बताउँछन्। 10 दिनदेखि अस्पताल भर्ना भएकी उनको अहिलेसम्म 4 पटक डायलासिस भइसक्यो। यसअघि 11 दिन अस्पताल बसेर घर फर्केकी थिइन् पल्पसा। घर बसेको 2 दिनमै उनलाई सास फेर्न गाह्रो भएपछि अस्पताल फर्काइएको अर्जुन बताउँछन्। पहिलोपटक डायलासिस गराउनु अघि पल्पसा निकै आत्तिएकी थिइन्। दिपाश्री निरौला लगायत केहीलाई आफ्नो अवस्था सुनाउँदै भेट्न समेत बोलाएकी थिइन्। पल्पसाको खबर बाहिरसँगै कतिले उनका लागि आर्थिक सहयोगका लागि गुहारे, तर पल्पसा आफ्नो लागि आर्थिक रकम नउठाउन अनुरोध गर्छिन्। दिदीको लागि पैसा नउठाइदिनुहोला, भाइ अर्जुनले भने। भाइको कुरामा टाउको हल्लाउँदै पल्पसाले पनि आफ्नो सहमति जनाइन्। 2 दिनदेखि उनको स्वास्थ्य अवस्थामा केही सुधार देखिएको छ। खान र सुत्न त्यति गाह्रो छैन। परिवारबाटै 3 जना मृगौला दिन तयार भएका छन्। प्रत्यारोपणका लागि 3 जनाको स्वास्थ्य परीक्षण हुँदैछ, भाइ अर्जुनले सुनाए। भाइको कुराले पल्पसाको अनुहारमा आत्मविश्वासको झिल्को देखियो। 2 छोरीकी आमा 45 वर्षीय पल्पसाले प्रतिदिन भरोसा, मेरि बास्सै लगायतको टेली श्रृङ्खलामा अभिनय गरेकी छिन्। दृष्टि टेली श्रृङ्खलाको 162 उनले निर्देशन गरेकी हुन्। सानैदेखि नृत्यमा रुचि राख्ने डंगोल म्युजिक भिडियोहरू पनि अभिनय गरेकी छिन्। कुनै बेला ठुलो नृत्यगन्ना बन्ने सपना बुन्थिन्, तर उनी अभिनयतिर सक्रिय भइन्। किर्तिपुरको पाङ्गामा जन्मिएकी पल्पसाले नेपालको दोस्रो मिस नेपालमा उत्कृष्ट पहिरनको अवार्ड जितेकी थिइन्। आफ्नो करियरको सुरुवातमै शिखर साँझ कार्यक्रममा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसँग काम गर्न पाइन् उनले। श्रीमान श्रीमती टेलिश्रृङ्खला हुँदै गाई जात्रामा नृत्य गर्दै उनी कलाकारितामा होमिन्। दर्शकवृन्द, हामीले यो समाचारलाई eKantipur.com बाट साभार गरेका हौँ। दर्शकवृन्द, हामी पल्पसा डंगोल चम्सुरिलाई अहिलेको अवस्थामा स्वास्थ्य लाभको कामना नै भन्न सक्छौँ। हामी यही कामना गरौँ, उहाँ फेरि कलाकारितामा फर्काउनुहुनेछ र हामीलाई हँसाउनुहुनेछ।
दर्शकवृन्द, हवस् त अहिलेलाई यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।